दर्शकबिनहरू, अहिले भने कान्छी र कान्छीको दाइ भने घर आइपुग्न साथ तर्सिएका थिए अघिल्लो एपिसोडमा भने। अहिले भने तर्सिएको कारण के रहेछ भने दर्शकबिनहरू, कान्छीलाई भने पहिले खै कुन केटा हो भने यो सिरियलमा भने चाहिँ नाम बताइएको छैन। दर्शकबिनहरू, यो केटा आएर भने म कान्छी एक्लै भएको छिन् भन्ने थाहा पाएँ मैले, त्यही भएर म कान्छीलाई साथ दिन्छु भनेर भनिरहेको हुन्छ।
दर्शकबिनहरू, यसले भने पहिले कान्छीको छोरीलाई पनि अपलोड गरेको रहेछ।
घरमा आमा हुँदाखेरि आमाले नै जाऊ तिमी यस्तो कुरा गरेर यहाँ नबस भन्दाखेरि पनि त्यो केटो भने कान्छीलाई म जसरी पनि फकाएर छाड्छु भनेर मरिहत्ते गर्न लागिसकेको छ। दर्शकबिनहरू, कान्छीले पनि हुँदैन तपाईँ यहाँबाट जान सक्नुहुन्छ भनेर गाली गर्दाखेरि पनि त्यो मान्छे भने होइन, म कान्छीलाई जसरी पनि फकाउँछु, बिहे नै गर्छु अनि त्योसँग बदला लिन्छु भनिएको छ। दर्शकबिनहरू, गाउँको मान्छेहरूलाई पनि म तपाईँलाई 1 लाख रुपियाँ पैसा दिन्छु, तपाईँले मसँग कान्छीको विवाह गराइदिनु पर्छ भनेर गाउँलेहरूलाई पनि कान्छीको विवाह मसँग गराइदिनु पर्छ भनेर गाउँलेहरूलाई पनि उचालेर कान्छीको विवाह मसँग गराउनु पर्छ भनेर घरसम्म पठाइसकेको छ। दर्शकबिनहरू, अहिले भने त्यो मान्छे गाउँलेहरूले पनि नसकेपछि भने अहिले त्यो मान्छे फेरि कान्छीकै घर आइसकेको छ। दर्शकबिनहरू, फेरि आइसकेपछि भने पनि कान्छीको दाइलाई भने म पाइलट हो, मेरो म एक महिनाको तलब 6 लाखसम्म हुन्छ, तपाईँलाई म 2 महिनाको तलब दिन्छु, 6 दुना 12 लाख हुन्छ, तपाईँले मलाई बहिनी मिलाइदिनुहोस् भनेर भनिरहेको हुन्छ। दर्शकबिनहरू, आमा बाउसँग कुरा गरिसकेपछि पनि आमा बाउले नमानिसकेपछि भने दाइले भने यता आउनुहोस् त भनेर अर्को ठाउँतिर लगेर घर पछाडितिर लगेर भने
तपाईँले मलाई 12 लाख रुपियाँ दिने होइन त भनेर दुई थप्पड हानिसकेको छ। दर्शकबिनहरू।
दर्शकबिनहरू, अहिले भने दाइले त मेरो बहिनीलाई पैसामा किन्न खोज्ने भनेर दाइले पनि मार थर्काएर पठाइदिइसकेको छ। दर्शकबिनहरू, अहिले भने सागरको घरमा भने अहिले सागरको आमा हजुरआमाहरू आएको छ। दर्शकबिनहरू, सागरको हजुरआमाहरूले पनि भने कान्छीलाई अन्त पोइ मरेको ठाउँबाट आउने पैसाहरू लिएर आउनुहोस् अनि तपाईँको हातमा पैसा जम्मा पार्नुहोस् अनि त्यसपछि कान्छीलाई घरबाट गलत्याएर निकालिदिनुहोस् भनेर भनिरहेको हुन्छ। दर्शकबिनहरू, अहिले भने सागरको बाइले भने त्यस्तो गर्न दिइराखेको हुन्न, जस्तो सुकै भए पनि मेरो भाउजू त्यस्तो हुनुहुन्न भनेर भनिरहेको हुन्छ। दर्शकबिनहरू, अहिले भने सन्तोष भने अहिले भने भाउजूलाई लिन गइसकेको छ। भाउजूलाई लिएर घर फर्किँदै गर्ने क्रममा भने माथिबाट ढुङ्गा लडाइदिएको हुन्छ भाउजू चाहिँले र त्यो देख्न साथ तर्सिएका छन् कान्छी भने। दर्शकबिनहरू, यतिकैमा यो एपिसोड भने सकिएको छ। दर्शकबिनहरू, तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा एक लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सनुहोला। तपाईँहरू सामु यस्तै यस्तै भिडियोहरू लिएर आइराख्नेछु। दर्शकबिनहरू, भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला है त।